कोराना भाइरस संक्रमणको जोखिम रोक्न चाहिने स्वास्थ्य सामग्री व्यवस्थापन गर्ने मामिलामा सरकार एकपछि अर्को गरी चुकिरहेको छ। बिनाप्रतिस्पर्धा ठेक्का दिने र ठेकेदारले गुणस्तरहीन सामग्री उपलब्ध गराउने तथा संक्रमण परीक्षणका लागि चाहिने सामग्री खरिदमा भइरहेको ढिलाइमा कसैलाई पनि जिम्मेवार ठहर्याइएको छैन। द्रूत गतिमा गर्नुपर्ने कतिपय काम निकै धीमा गतिमा भइरहेकाले संक्रमण रोक्न सकिने क्षति पनि बढ्ने जोखिम देखिन्छ।
नेपालमा कोरोना भाइरसको पहिलो संक्रमण माघ 10 गते देखिएको थियो। दोस्रो संक्रमण ठिक 2 महिनापछि देखियो। यो अवधि पूर्व तयारीका लागि पर्याप्त थियो। भाइरसको संक्रमण एकपछि अर्को मुलुकमा फैलिरहेकाले सडकदेखि संसदसम्म पूर्व तयारी गर्नुपर्ने आवाज जोरदार उठेकै हो। तर सरकारले निकै ढिलो गरी अन्तर्राष्ट्रिय उडान चैत 9 गतेदेखि र सीमानाका त्यसपछि मात्र बन्द गर्यो। त्योभन्दा ठूलो कमजोरी 2 महिनाको अवधिमा संक्रमण परीक्षणका लागि आवश्यक स्वास्थ्य सामग्री नै नजुटाउनु हो। संक्रमितको संख्या 3 पुगेपछि बिना प्रतिस्पर्धा सूचना प्रविधिका सामान आयात गर्ने ओबिसिआई कम्पनीलाई स्वास्थ्य सामग्री किन्ने ठेक्का दियो। तर उसले किनेका सामग्रीको गुणस्तर र मूल्यमा प्रश्न उठेपछि उसँगको सम्झौता रद्द भइसकेको छ। यी सबै कमजोरीमा स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागका कसैलाई पनि जिम्मेवार ठहराइएको छैन।
आपद विपद पर्न आँट्दाखेरि त्यसको प्रमुख जिम्मेवारी भनेको कार्यकारी प्रमुखको हुन्छ, प्रधानमन्त्रीकै हुन्छ। र जब कुनै चाहिँ सम्भाव्य कुनै चाहिँ समस्या आउन लागेको छ भनेदेखि त्यसको बारेमा व्यापक सम्बद्ध सबैलाई समेटेर तुरन्त छलफल गरेर छिटो खालको योजना बनाएर के के गर्दाखेरि कसले के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने किसिमको जिम्मेवारी चाहिँ विभाजन गरेर काम गर्नुपर्ने हुन्थ्यो। अब हामीले चाहिँ हेरौँ के हुन्छ भन्ने खालको सोचाइ हाम्रो छ।
त्यति मात्र होइन, अहिले संक्रमितको संख्या बढ्न थालेको छ। संक्रमण फैलिएका देशबाट आएका र संक्रमण पुष्टि भएका व्यक्तिबाट अर्को व्यक्तिमा समेत संक्रमण सरेकाले विदेशबाट आएका र उनीहरूसँग सम्पर्क भएका सबैको नमुना परीक्षण गर्नुपर्ने आवश्यकता छ। मन्त्री परिषदले नै 3 जिल्लामा द्रुत परीक्षण गर्ने निर्णय गरेको छ, तर त्यसका लागि आवश्यक सामग्री पनि उपलब्ध छैन। संक्रमण परीक्षणका लागि चाहिने सामग्री सरकार सरकार विधिबाट नेपाली सेना मार्फत किन्ने निर्णय भएको एक साता भए पनि अहिलेसम्म त्यस्ता सामग्री कहिले आइपुग्छन् भन्ने यकिन भएको छैन। यसले सरकारी अधिकारीहरूमा जिम्मेवारी बोधको सर्वथा अभाव देखिएको छ।
दोषी यदि देखिन्छ भने कारवाही गर्नुपर्छ, तर दोषी देखिने अवस्था चाहिँ छ कि छैन भनेर पहिले त हेर्नै पर्यो। त्यसको लागि पनि चाहिँ अनुसन्धान त गर्नै पर्ने हुन्छ, त्यसको लागि स्पष्टीकरण लिनुपर्ने हुन्छ। तर यो विपदको बेला भएको हुनाले कोही चाहिँ दोषी जस्तो देखियो भने उसलाई निलम्बनमा राखेर अर्कोलाई जिम्मेवारी दिएर अनि छानबिन गरेपछि त्यो छानबिनबाट ऊ निर्दोष देखिन्छ भने पछि फेरि उसलाई चाहिँ यथावत राख्न सकिन्छ। निलम्बनमा राखेर भए पनि काम गरेर अर्कोलाई जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा त्यो गरेको देखिन्छ।
विपदको घडीमा भइरहेको हदैसम्मको लापरवाहीमा पनि जिम्मेवार ठहर्याएर कसैलाई कारवाही नगरिएकाले प्रशासनिक संयन्त्रमा जे गरे पनि हुन्छ भन्ने मानसिकता विकास हुने निश्चित छ। त्यति मात्र होइन, यति गम्भीर लापरवाहीका जिम्मेवार व्यक्ति खोजेर कारवाही नगर्नुले प्रश्न राजनीतिक नेतृत्वतिर पनि सोचिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमल्सिना, काठमाडौँ।